एक रुपियाँ दुरुपयोग नगर, तलब कटाउ, भत्ता कटाउ, जनताको सुविधामा लगाऊ, फजुल खर्च नगर र देखिने काममा लगाऊ। वास्तवमा अहिले भर्खरै राजनले भन्नुभयो जस्तो हल्दीबारीमा उद्घाटनको क्रम सुरु भएको छ। विकास निर्माणका कामहरू सम्पन्न भएर उद्घाटनका कामहरू धमाधम भइराखेको छ र उद्घाटनमय जस्तो भएको छ हल्दीबारी। हामीले पहिले पहिले कामहरू कुनै सुरु गर्ने बेलामा प्रतिक्रियाहरू पाउँथ्यौँ, तितो प्रतिक्रियाहरू पाउँथ्यौँ। शिलान्यास गरेर के गर्नु, सुरु गरेर के गर्नु, सम्पन्न हुनु पर्यो, कहिले सक्ने हो, हो होइन, सकिने हो होइन, भोट फकाउनलाई गरेको हो कि मान्छेलाई यसो अल्मल्याउन गरेको हो कि भनेर प्रतिक्रियाहरू आउँथ्यो शिलान्यासको बेला। तर अहिले हल्दीबारीमा उद्घाटनका कामहरू अथवा सम्पन्न भएपछि खुसियालीका यस प्रकारका कामहरू भइराखेका छन्। भर्खरै अगाडि भुतेनी र भुसुडीमा दुईटा गरेर जम्मा तिनवटा पक्की पुलहरू, त्यो पनि एकदमै अरू गाउँपालिकाहरूले, देशका अन्य क्षेत्रहरूले र खास गरी यो पूर्वाधार विकासको क्षेत्रमा काम गरिराखेका संस्थाहरूले सिक्न लायक पुलहरू बनेका छन्। थोरै पैसामा कसरी राम्रो काम गर्न सकिन्छ भन्ने उदाहरणीय कामहरू भएका छन्। त्यो क्रममा आज यो एउटा हाम्रो आँगन अगाडि पक्की सडक मात्रै बनेको छैन, यो हल्दीबारीको लाइफलाइन हो। यो पालिकासँग जोड्ने र यो मात्रै एउटा यस्तो बाटो हो जसले पाँचवटै वार्डलाई अब जोड्छ। भने भद्रपुरदेखि फुलबारी ठोकिन्छ। अब माथिबाट आउने यता बिर्तामोडबाट राजगढ बजार ठोकिने त त्यो त कामै सुरु भइसक्यो। पत्थरबिटा हुँदै पनि गोल्ला बजार ठोकिन्छ। चैतुबारी, बिहिबारे, बुधबारे हुँदै पनि राजगढको सिमानासम्म यसपालि पुग्छ, भनेको यो हल्दीबारीको सिमानामा सकिन्छ। अब यहाँ बिचमा बाँकी रहेको काम पनि ठेक्का लागिसकेको छ। अब गोकुल किता खण्डमा पनि काम हुँदैछ। भनेपछि साह्रै धेरै गुनासो गर्नुपर्ने ठाउँ रह्यो। पूर्वाधार विकासको हिसाबले अब अलि पछि के माग्ने भन्ने कुरा मात्रै रहन्छ। सायद अब मान्छे हामी प्रकृतिले नै हामीलाई त्यस्तो बनाएको छ हाम्रो स्वभावलाई कि हामीलाई केही कुराले पनि चित्त बुझ्दैन। मलाई हिजो राति यो बाटो आउँदाखेरि यो सबभन्दा पहिले रेखाङ्कन गर्नेहरूले सिधा गरिदिएको भए, अलि जग्गा जमिन तलतिर मासतिर भएका मानिसहरूले अलिक कन्जुस्याइ नगरिदिएको भए कस्तो राम्रो हुन्थ्यो। अब चित्त बुझेन यो बाङ्गो भएकोमा, होइन? अब बाङ्गो भएकोमा कहिले चित्त बुझ्दैन, कहिले आफ्नै आँगनमा नजोडिएकोमा चित्त बुझ्दैन, होइन? अब गुनासो त रहिरहेको छ। त्यसैले नै हामी प्रगति गर्ने हो। यो भएन भएन भन्नेबाटै हामी अगाडि बढ्ने हो। भएन भन्ने धेरै ठाउँ होला, तर हामीले होइन, बाहिरका मान्छेले भन्छ कि अब यो ठाउँले एउटा फड्को मार्यो। हुन त हेर्नुहोस्, हामी एउटा बाटो बन्दा खुसी भइराखेको छौँ। संसार कहाँबाट कहाँ पुगिसक्यो, यही 50 वर्षमा दुबई कहाँ पुग्यो, कतार कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, यही 50 वर्षमा यिनीहरू बने। आज हामी जहाँको तै नै छौँ भनेर भनौँ, तर पनि हाम्रो ठाउँ, हाम्रो परिवेश, हाम्रो समाज अनुसार हल्दीबारी अगाडि बढेको छ। किनभने हामीले अतिरिक्त कुनै साधन स्रोत प्राप्त गरेको छैन। कतिपय मानिसहरूले भन्छ राजेन्द्रले सबै हल्दीबारीमा लगाइराखेको छ अनि त्यस कारणले हल्दीबारीमा बनिराखेको छ भने हल्दीबारीमा मैले पैसा लाउने भन्दा पनि मेरो योजना, मेरो विवेक लगाएको छु र त्यो मान्ने मानिसहरू तपाईँहरूले चुनिदिनु भएको छ। वार्ड अध्यक्षले, पालिका अध्यक्षले, उपाध्यक्षले मैले भनेको कुरा मान्छ। मेरो योजना बजेट यसरी खर्च गर, यसरी काम गर, खबरदार एक रुपियाँ दुरुपयोग नगर, तलब कटाउ, भत्ता कटाउ, जनताको सुविधामा लगाऊ, फजुल खर्च नगर र देखिने काममा लगाऊ, भ्रमणमा, भत्तामा, पार्टीको कार्यकर्ता पाल्ने काममा खर्च नगर। जनताको प्रतिनिधि भनेको भोट उठ्ने बेलामा पार्टीको तर्फबाट उठ्ने हो, तर भोट जितिसकेपछि काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, सबैको हो, सबैको जनताको प्रतिनिधि हो। त्यस कारणले पार्टीको हिसाबले व्यवहार नगर भनेर भन्दाखेरि अब जसले माने त्यसले प्रगति गर्यो। अब कतिपय ठाउँको साथीहरू विकास भएन हाम्रो ठाउँमा त भनेर भन्छ। केन्द्रीय बजेट चाहिँ मैले अरू पालिकामै बेसी लगाएको छु, तर यो पालिकामा चाहिँ मेरो विवेक लागू भएको छ। अरू ठाउँकोले के भन्छ, राजेन्द्रले भनेको मान्यो भने त फेरि जस उसले पाउँछ भन्छ, भाग्नु खोज्छ, आफू पनि गर्न सक्दैन। नसकेपछि एक ठाउँ 50 लाख दिन्छ, एक ठाउँ 20 लाख दिन्छ, एक ठाउँ 10 लाख दिन्छ, पुरपार गरेर सक्छ। काम देखिँदैन, ठोस काम हुँदैन, योजनाबद्ध काम हुँदैन, परिणाम देखिँदैन। नत्र भए हेर्नुहोस्, म यो क्षेत्रको प्रतिनिधि भएपछि सबभन्दा धेरै पहिले कचनकवलमा पहिले गएको 5 वर्षमा मैले लगानी गरेँ र त्यसपछि अब भद्रपुर बजेट पनि अलिक ठुलो भएको हुनाले अलिक कम गरे पनि मैले त्यहाँ पनि गरेको छु, त्यहाँको पनि भन्छु। सबभन्दा धेरै बारदशीमा लगाएँ। बारदशीमा तपाईँहरूले देख्नु भएको छ, यी नजिकै पुलहरू चाहिँ नि बनेका छन्। हिमाली सडक फुलबारीसम्म चाहिँ नि आइपुगेको छ। त्यसै गरेर राजगढबाट एकैचोटि घेराबारी पुग्ने कि मलाई एउटा सांसदलाई 20 करोडको योजना एकैचोटि रोज्न, एउटा रोज्न आफ्नो क्षेत्रमा भन्दाखेरि मैले त्यहाँ लगाइदिएँ। तपाईँहरूले देख्नु भएको छ अहिले राजगढबाट घेराबारीसम्म अथवा बोर्डरसम्म बाटो बनिसकेको छ। अरू ठाउँको पनि कामहरू भइराखेको छ, तर पालिकाको संलग्नताले यो काम विशेष ढङ्गले बनेको छ। यो निरन्तर रूपमा अगाडि बढोस्। सबै जनप्रतिनिधि र स्थानीय पार्टी र स्थानीय जनताको यसै प्रकारको सहभागिता र उत्सुकता रहिराखोस्। हामी सबै मिल्यो भने यो गाउँ बन्नलाई कुनै समस्या छैन, यो क्षेत्र बन्नलाई, देश बन्नलाई कुनै समस्या छैन, बन्छ। भद्रपुरमा पनि भर्खरै करिब 20 करोडको सडकको काम सम्पन्न भयो। अहिले तपाईँले भद्रपुरमा देख्नुभएको दक्षिणपट्टिका सबै नयाँ सडकहरू हामीले केन्द्रीय स्तरको योजनाबाट सम्पन्न गरेका छौँ। अहिले त्यो क्षेत्रमा कामहरू भइराखेको छ। आगामी दिनमा पनि फेरि बाँकी कामहरू पनि गर्छौँ। तर मेरो सधैँको कुरा के छ, बाटो पनि बन्यो रे, बिजुली पनि आयो रे, सुविधा जति सबै आँगनमै आइपुग्यो रे, तर हामीले परिवार चलाउनको लागि हाम्रो भाइ छोराहरू फेरि पनि विदेश पठाइराख्नुपर्ने, हाम्रो भाइ छोरा बेचेर घरको चुलो बाल्नुपर्ने स्थिति कायम रहिरह्यो भने विकास भएको मानिँदैन।
छिटो भनेकै वर्ल्ड लिङ्क।